बाटो यसरी हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् है। आम्मा, यता अङ्कलको गाडी, हामी चढेको गाडी आउँदैछ नि त चट्ट पाराले।
जानु आउनु अनि मलाई भाडा त लागेन सबै।
अब यता त्यता हेर्नु पर्यो, यो के हो बाटो, यो बनाउनु पर्यो यार। झन्
Hello hello everyone, welcome back to my channel.
अलिक
अनि गुड मर्निङ है त। हामी चाहिँ टक्क लाएर आज होइन भाते चोक अरे। सो है त, आज चाहिँ हामी टक्क लाएर दुई भाइ चाहिँ झापा झर्दैछौँ नि त टक्क होइन। यहाँ दादा हुनुहुन्छ हाम्रो, दादा ल ल दादा है त, मलाई मलाई
ए हाई। अनि टक्कै यता लाएर हाम्रो भाइको ड्रेसअप चाहिँ यत्तिको मात्रै छ है।
अनि टक्क म चाहिँ यतिको भएर हिँडेँ होइन, टक्क घडीसडी लगाइयो, ओजी लगाइएको छ टक्क लाएर होइन।
ओजी यता तल ओजी ब्याग बोकेको छ चतर चतरमा,
अब ओह्रालो फेरि यस्तो लुगा लाएर चाहिँ यस्तो बाटो हिँडाइन्छ होइन।
रोडै रोड चल्दैन कि माछालाई यार।
अन्त अनि हाम्रो उयो
सिन चाहिँ हेर्नु है, हामी चाहिँ त्यहाँ पारी पारी जाने है गाइस, पारी चट्ट लाएर।
गाडी तल छ होइन।
गाडी अब कसको आउँदैछ थाहा छैन, पैसा नतिर्ने खालको, भाडा नचाहिने खालको गाडी बिहानै गइगयो जस्तो लागेको छ गाइस होइन। अब त्यो गएको थिएन भने भाडा नलाग्नेमा चढेर चट्ट लाग्दिन्छौँ होइन, होइन भने चाहिँ हामी चाहिँ सट्टसँगले भाडा लाग्नेमा लाग्दिन्छ, किनकि हामीसँग पैसा छैन नि त भन्नु पनि कता होइन। आया सुम्नीमा तिमी।
ल भरे भेटौँ है त गाइज, अब बाटोमा जाँदाखेरि तपाईँहरूलाई होइन।
म चाहिँ फेरि टक्कसँग दाइ भएँ,
ल गाइज, हामी चाहिँ टक्क लाएर गाडी चढिसक्यौँ है त। अब यहाँबाट होइन हिँड्ने बेला हुन आँट्यो नि त दुई भाइ होइन। अनि यहाँ गाउँकै दाइको गाडी छ है त। टक्क यहाँ अब प्यासेन्जरको लागि वेट भइरहेको छ बाटोमा। अनि अगाडिको सिटमा बसिएको छ है त। ड्राइभर हाम्रो फेरि कडा होइन।
सञ्जीव दाई आजको लागि राइड यसो सञ्जीव दाईले राइड हान्दैछ है आज
ल ल बाटोमा भेटौँ है त।
चतर चतरमा।
अब धन्न लु भगवान्ले तँलाई धेरै लक्ष्य गरिरहेछ, बचाइरहेछ लु तेरो व्यवसाय चल्छ
बाटो चाहिँ हेर्नु है गाइस, बाटो
बाटो यस्तो छ है त होइन।
भनेपछि।
सोया।
यहाँ बस्यो भने त मर्छस् होला हौ त।
होइन मर्छु नि होला त, अस्ति मर्नु पर्ने नि, बाँचेको पो त।
लडेरै मर्छस्। चोटपट लाग्छ त्यस्तै।
नेपालको झन्डा यहाँ छ चट्ट लाएर।
मेरो पाला लु। अब विदेशमा त अब यस्तो छ बल।
ल दाइ, अब तपाईँ आज काठमाडौँ चाहिँ कसरी जाने त भनिदिनु पर्यो नि त अब चट्ट लाएर।
यस ब्रो, it's okay. अब म चाहिँ होइन फ्रम इलामबाट, अब मेरो भाइ यता हाम्रो हिरो भाइ, अब हामी चाहिँ एकदम यात्रामा छौँ।
आया
अब कहाँसम्म पुग्नु पर्ने त्यो टुङ्गो चाहिँ छैन, तर पनि अब हिँड्दैछौँ, हिँड्दैछौँ।
जाँदैछौँ होइन, जाँदैछौँ।
अगाडि हाम्रो समीर दाई हुनुहुन्छ। अब देनापाबाट होइन, म चाहिँ इनापाबाट हो, तर हाम्रो कुनै त्यस्तो अब यो गाडी नचढ्नु पर्ने हो। म चाहिँ वास्तवमा इनापाकै गाडी चढ्नु पर्ने, तर पनि उहाँ मेरो दाई हो होइन, उहाँ मेरो दाई हो, बेस्ट दाई हो नि त।
आम्मा किन दाइ, किन किन?
किन उहाँको र मेरो चाहिँ एकदमै
अनि गाडीमा पनि इनापा देनापा भन्ने हुन्छ र दाइ?
होइन होइन,
अनि इन्टरभ्यू फेरि कडा हुन्छ दाइ।
उहाँको घरै पर हो होइन, कडा हो। किन उहाँको घरै देनापा मेरो वास्तवमा। तपाईँ त्यसरी सोच्नुहुन्छ नसोच्नु, हामी फेरि दाजुभाइ हो नि, फेरि समीर दाइ कडा छ गाडी होइन।
आम्मा।
तपाईँ यो गाडीको म बाहिरबाट एकछिन फोटो देखाइदिन्छु। यो गाडीमा चढ्नुभयो भने तपाईँ कहिले हल्लिनुहुन्न, किनभने तपाईँको हड्डीहरू ठोकिन सक्छ। हो, यसले गर्दाखेरि हामी नहल्लिकन यात्रा गरिरहेको छौँ एकदम।
अनि काठमाडौँ चाहिँ तपाईँ कुन बसमा जानुहुने अरे?
म बस चाहिँ यस्तो छ, अब बसमा जान्छु कि म उयो हात्ती गाडीमा जान्छु थाहा छैन, अब टुङ्गै छैन। अब म अहिले भर्खर हाम्रो इलाम नगरपालिकाभित्र म झापाको यात्रा गरिरहेको छु। सकभर म हात्ती गाडीमै जान्छु कि भन्ने मलाई लागिरहेछ।
देखिँदैन।
हाम्रो यहाँ अब समीर दाई एकदम बेस्ट ड्राइभर, हाम्रो
समीर
इलामदेखि अब झापासम्मको यात्रामा तय गरिरहनु भएका हाम्रो दाई एकदम बेस्ट दाई हुनुहुन्छ अगाडि समीर दाई।
दाइ।
उहाँले पछाडि हेर्नु मिल्दैन क्या अहिले, एकदम अगाडि मात्रै हेर्नुपर्छ, त्यसले गर्दा। ल भाइ एकदम खुसी लाग्यो।
आए ठोकियो ठोकियो दाइ ठोकियो।
म चाहिँ हात्ती गाडीमा जाने हो भरे काठमाडौँ।
आया
तर काठमाडौँ पुगी चाइना पुऱ्यायो भने म त्यतिखेर फेरि म त्यो ड्राइभरलाई
तर दाइ आज तपाईँ चाहिँ अनि कस्तो कुन आइटमले घुर्ने अरे अनि गाडीमा चढ्दा चाहिँ त्यो पनि भनिदिनु पऱ्यो नि त अब।
होइन, गाडीमा गएपछि यस्तो नि भाइ, अब यो चस्मा सस्मा खोल्ने हो होइन, गोजीमा लाउने हो, ठ्याक्क आँखा चिम गर्ने हो।
हजुर हजुर। एकचोटि म लाउँछु नि त, कस्तो देखिन्छ भाइलाई, कस्तो देखिँदो रहेछ अब हिरो भाइलाई होइन।
होइन, ठ्याक्कै सिटमा ढल्केपछि नउठ्ने हो भाइ, बोकेर लगे पनि उठ्ने नै होइन, सुतेको सुतेको आँखा चिम गर्ने हो बस।
यो चाहिँ भाडा नतिर्ने ट्रिक है।
ट्रिक हो यो, भाडा नतिर्ने ट्रिक चाहिँ त्यो हो भाइ एकदम।
गाइस, भाडा नतिर्ने ट्रिक चाहिँ सिकिराख्नुपर्छ दाइदेखि।
ल ओ ठिक छ, केही छैन।
कति
यो भनेको हाम्रो कमर्सियल अब ब्रेक हो, तर दाजुको मुटु चुस्स भयो जस्तो लाग्यो। दाइ म्यानेज गर्नु त्यसलाई।
हाम्रो फेरि अगाडि पछाडि कुद्दैन, अगाडि कुद्छ होइन।
हाम्रो गाडी त जहीँ कुद्छ नि हो, भाले गाडी हो नि त।
प्यासेन्जर चाहिँ यति छौँ गाइज होइन हामी।
होस्, हामी एकदम यात्रामा छौँ, एकदम सफल यात्रामा सबैजना रमाइलो गर्दै गइरहेछौँ।
आज चाहिँ टक्कसँगले झापा जाँदैछौँ नि त। तपाईँहरूलाई बिहानै पनि भनिदिएको छ हामी झापा जाँदैछौँ।
यो भनेको चाहिँ हाम्रो इन्टरटेनमेन्ट एकदम गफ हो होइन, एकदम सबैजना है।
टक्क लाएर होइन त।
होइन भाइ, के रुँदै रुँदै जानु त नि, बल्ल बल्ल झापा झरेको।
ल है गाइज।
फाइनल्ली गाइज माइखोला है, हामी चाहिँ टक्क लाएर माइखोला आइपुग्यो।
माइखोला माइखोला चतल चतलमा
अनि गाडी चाहिँ ऊ त्यहाँ पर रोकेको छ हाम्रो होइन, तिनवटा गाडी छ त्यहाँ, एउटा पिकअप छ, हाम्रो गाडी पनि त्यहीँ छ। सो है त माइखोला पुल छ यहाँ चाहिँ झापा जाने होइन, बेलासे नै भन्छ होइन भाइ, बेलासेको पुल भन्छ यसलाई चाहिँ होइन, टक्क लाएर।
बेलासीको पुल।
अनि यो चाहिँ खोला चाहिँ एकदम धमिलो छ क्या, खतरा छ खोला चाहिँ, ठुलो बगिरहेछ, दुईवटा पो भएर बग्दो रहेछ त क्या, ऊ माथिबाट दुईवटा भएर, एउटा यतापट्टि होइन एउटा यतापट्टि। यो ठाउँ चाहिँ म पहिला हिँडेको थिएँ क्या एकचोटि, झापाबाट सिद्धिफुम्का जाँदा, सिद्धिफुम्काबाट झापा जाँदा होइन।
मेरा पौडी खेल्ने ठाउँ त पुरा धमिलो आउँछ यार।
सो त्यति बेला चाहिँ यो पुल बनिएको थिएन क्या, म आउँदा चाहिँ मुनि मुनिबाटै आएको। अनि अहिले चाहिँ पुल सुल रहेछ होइन, धेरै वर्ष पछाडि आइयो नि त। सो है यस्तो छ यहाँको भ्यू चाहिँ दामी रहेछ क्या। मोमो खोला है ऊ त्यहाँ चाहिँ है
त्यहाँदेखि आएको अघि
दामी छाल हान्दो रहेछ क्या।
त्यहाँदेखि
अघि आएको यताबाट हौ, यताबाट ठ्याक्कै त्यो भिर देखिन्थ्यो अघि, ऊ त्यहाँ माथि पहिरो लडेको रहेछ खतरा त्यहाँ चाहिँ होइन।
यतादेखि ए यतादेखि है।
अनि टक्क लाएर आज दाजुभाइ है त
हामी चाहिँ टक्कसँगले आज चाहिँ हाम्रो यात्रा चाहिँ राम्रै हुँदैछ होइन।
यात्रा चाहिँ झापासम्मको होइन।
अब गफाडी दाई तपाईँहरूले देख्न सक्नुहुन्छ फाइनली होइन।
अहिले चाहिँ
अब
गफाडी दाईको गफमा परिएको छ। अघिसम्म चाहिँ हामी अगाडि थियौँ नि त, अनि सो अहिले आएर चाहिँ हामी पछाडि ब्याक सिटमा सर्यौँ, किनभने दुईजना लेडिजहरू बस्नुभयो नि त बिचबाट। अनि हामी बिचमा
फेरि हामी लेडिज भन्नेलाई चाहिँ हामी चाहिँ लेडिज भनेपछि अलिक सम्मान गर्ने मान्छे हो नि त, रेस्पेक्ट पनि
लेडिसलाई रेस्पेक्ट क्या, रेस्पेक्ट भन्ने चिज चाहिँ हामी दिइराख्छौँ नि त। अनि सो अहिलेलाई है त यस्तै छ। गाडी त्यहाँ पर छ, हामी यहाँ छौँ बाटोमा है त।
अर्को पनि गाडी आउँदैछ।
टक्क यहाँनिर चाहिँ बिसाउने ठाउँ रहेछ क्या, एकछिन यता त्यता बस्ने, पसलहरू चाहिँ छैन किनभने खोला हो नि त, सुनसान छ होइन। यतापट्टि पारिपट्टि खेतहरू रहेछ खोलामाथि, यता भनेको चाहिँ ठुलो जङ्गल छ क्या, यो चाहिँ सरकारी वनै होला है जम्मै, खतरा जङ्गल क्या यता चाहिँ, अति ठुलो जङ्गल क्या।
खतरा नभन्नु है यसलाई, खतरा के भन्नु र, खतरा होइन ठिक ठिकैको जस यति मध्येको यहाँ मध्येको खतरै हो यतिको त।
होइन नि मलाई मेरो लागि चाहिँ ठुलै हो क्या, हाम्रोतिर यति साह्रो ठुल्ठुलो जङ्गल हुँदैन क्या। नेपालमा कहाँ हो जङ्गल फडानी भयो मासियो भनेर, तर रहेछ क्या अझै पनि होइन। खोला चाहिँ पानी आएको थियो नि त आज राति, अनि हावा पानी ठुलो आएको थियो, त्यो भएर धमिलो रहेछ पुरा धमिलो होइन। यो सङ्लो हुँदा चाहिँ बब्बाल देखिने क्या, अब खतरा देखिन्छ। हामी गाडी यहीँबाट चढ्छौँ। सो है त गाडी यहाँ परतिर छ, अनि गाडी आउँछ अहिले, हामी गाडी यहीँबाट चढ्छौँ। हामी चाहिँ गाडी चाहिँ अब चाहिँ थर्ड सिटमा थियौँ, हुटमा बसेर तपाईँहरूलाई बाटो देखाउँदै भ्यूहरू देखाउँदै भिडियो बनाउँदै जाने भन्ने कुरो छ। के हुन्छ है त हेरौँ है त। यहाँनिर चाहिँ पुलमै रहेछ टक्क बस्ने ठाउँ चाहिँ। ल
म चाहिँ यहीँदेखि चढ्ने हो नि त, यसो हल्का गाडीको पनि टिकटक बनाइदिउँ नि त भन्ने हाम्रो हल्का, त्यही भएर यस्तो छ होइन। पुल सट्ट लाएर पुल भयो। यहाँ चाहिँ अब मान्छे पनि डराउनु हुन्छ नि त। अब हाम्रो त्यस सिथुम्काको चाहिँ घाट यही हो क्या, मान्छे डराउने यताउता गर्ने होइन, सबै घाट यही हो। सट्ट लाएर पानी हेर्न कत्रो छ यार, यस्तो छ यता दुईपट्टि फिजेर आएको छ क्या, माथिदेखि चाहिँ त्यहाँदेखि चाहिँ। अनि यता पिच बनिन आँट्दैछ नि त, यो यताको बाटो चाहिँ, यताको बाटो चाहिँ पिच बनिन आँट्दैछ हामी जानेतिर चाहिँ। अनि हेर्नु न त्यहाँ माथि अङ्कलले जाल हान्दै हुन्थ्यो, अहिले कता जानुभयो चाहिँ बेलासे भन्छ यहाँनिर। गाडी आउँदैछ नि त चट्ट लाएर। यो चाहिँ हाम्रो पिकअप, मेरो दोस्तको पिकअप हो नि त, चट्ट लाएर। सर आ ए चट्ट यहाँ अर्को नि आउँछ गाडी होइन। अनि यस्तो छ बाटै पुरै हेर्न चाहिँ खराब, अब बाटो लास्टै खराब छ अरे होइन। अनि म चाहिँ हुटमा बस्छु होला सायद। अब यसो भ्लग बनाउनु पऱ्यो नि त होइन। अब यसो भाइलाई हल्का अब कन्टेन्ट सन्टेन्ट चाहियो नि त, कन्टेन्ट हल्का छ नि त यहाँ त, कन्टेन्ट दिनु पऱ्यो। अनि त्यही भएर म चाहिँ बनाउनु जान्छु होला है। हाम्रो पुष्कर दादा गाडी आउँदैछ सर। यो चाहिँ हाम्रो दादा गाडी, यता अङ्कलको गाडी, हामी चढेको गाडी आउँदैछ नि त चट्ट पाराले। बाटो यस्तो छ गाइज होइन, यो लास्ट चाहिँ खत्तम क्या। अब हाम्रो यता दाइहरू पनि आउँदै हुन्छ, पुरा लास्ट खत्तम बाटो यस्तो खत्तम छ, यस्तो खत्तम
सबैभन्दा ठुलो पानी परेको हिजो यो ठाउँमा।
हो। उँभो पनि त अनि कत्रो पानी पर्छ दिउँसो त आम्मा।
अन्त भोलितिर केही देखेको थिएन।
यता बाटो पनि त अनि यस्तो छ गाइज, बाटो हेर्नु त नि। इलामै पर्छ नि समिता यता होइन, इलामै पर्छ होइन,
माई नगरपालिका।
माई नगरपालिका।
बोल्दै चाहिँ हेर्न माई नगरपालिकाको बाटो चिसो पानी भन्ने ठाउँ।
अहिले नगरौँ, यो मान्छे क्या थापिनै नसक्ने अवस्था छ केटा।
माथिल्लोपट्टि।
यो माई नगरपालिकाको हालत हेर्नु है बाटो गाइज, ए यस्तो छ
माथि जानु पर्यो।
बाटो हेर्नुहोस् है गाई, माई नगरपालिकाको यो आम्मा यस्तो हालत हेरौँ त अनि बाटोको छ्या। यस्तो भएपछि हामी कहिले यहाँको यसो अध्यक्ष यता त्यता हेर्नु पर्यो, यो के हो बाटो, यो बनाउनु पर्यो यार। झन् जेसिबी छ, चिसापानी भन्ने ठाउँ हो गाइज यो चाहिँ होइन, माई नगरपालिका चिसापानी। अब जेसिबी राखिएको छ यहाँ, ख्या लागिसकेको छ, बाटो छ यस्तो होइन। अब यो के भन्ने खै, अब
ठ्याक्कै काट्दै अलिकति थोरै थोरै काट्दै नि
थोरै थोरै बनाउँदैछ,
बनाउने।
यसलाई भरे एडिट गरेर हाल्नु पर्छ नि त।
मेरो भ्लगले गर्दा आज समीर दाईलाई दशा लाग्यो, तर कोही बात नै होइन समीर दाई।
होइन, त्यो मान्छेले त्यहाँ रोक्नु पर्ने जरुरतै थिएन नि। म त सुइसुई गयो होला नि। अब तँलाई हिँड्छ।
मलाई होइन दशा त्यो जे भयो सकियो। अब त्यो उसले पनि कहाँ त्यहाँ फुल चढाउने थोडी न त्यहाँ रोकिन्छ बिचमा पुगेर चाहिँ।
अगाडि त्यत्रो रोक्दा चाहिँ
त्यो त अगाडि त्यत्रो वहीँ पछाडि त्यत्रो रोक्दा चाहिँ आएर फुल चढाउनु छैन, अब बिचमा आइपुगेर चाहिँ फुल चढाउनु अरे। उसलाई पनि दशा लागेको, हामीलाई पनि दशा लागेको गाइज थोरै होइन। बाटो चाहिँ यस्तो छ। अब यो कहिले हो बनिने
माई नगरपालिकाको
माई नगरपालिकाको चिसापानी ठाउँ हेरौँ है। यहाँ बाटो यस्तो छ, बाटो बनाएको हो कि भत्काएको हो यो गाई चाहिँ। नाली लगाएको छ त्यत्रो, नालीमा पानी कुद्दैन, के हो यो?
मान्छे हिँड्ने नालीमा, पानी हिँड्ने ढोल हिँड्ने बाटोमा।
मान्छे हिँड्ने नालीमा, गाडी बाटोमा रोडमा, अनि नेपाली भएर बना लागेको हो। यस्तो छ बाटो हाम्रो। हेरौँ न गाडी अनि पल्टिन खोज्छ आधी हो। भित्रदेखि जाँदैन समीर दाई? बाटो ड्राइभर यसरी ओर्लेर बाटो बनाउँदै जानु परेको छ होइन। यहाँ हेर्नु है, आफै ओर्ल्यो बनायो, बाटो कुदाउनु पर्छ। के हो यो माई नगरपालिकाको पारा, यस्तो भएन यो बाटो। यसरी हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् है, आमा देख्नु फुत्तै। पुष्कर दाइ उठ्छ त अनि, के हो यो दाइ? बाटो त छ है राम्रै।
चढ्नु।
यस्तो छ बाटो हाम्रो यो। त बाइकको मात्रै हुइली देखेको, आज ट्याक्सीको पनि देखियो है फाइनली। ल त म बाटोमा तानिहाल्छु, ढुङ्गा हाल्छु।
सो गाइस हेर्नु है, यो चाहिँ माई नगरपालिका पर्दो रहेछ। यहाँ चाहिँ बाटो झापा जाने गाडीहरू चाहिँ होइन यस्तो अभर पर्छ नि, 5-6 वटा गाडी लाइनले हिँडेन भने एउटा मात्रै गाडी हिँड्यो भने चाहिँ यहाँ चाहिँ बस्छ क्या गाडी। यहाँ चाहिँ अब ड्राइभरहरू प्यासेन्जरहरू आफै ओर्लेर होइन सहयोग गर्नुपर्ने अवस्था। गाडी रोकेर बाटो बनाइछ, साह्रै खत्तम क्या बाटो चाहिँ। यो ढुङ्गा घारिरहेको छ सबै यहाँ चाहिँ, अनि भलले गर्दा सब खोलेको क्या अब सबै होइन। यहाँ गाडी चाहिँ फुत्तै क्या पछाडिको चक्का फुत्तै उठेर यहाँ त झन्डै लड्नै खोज्यो क्या अब। ल हाम्रो गाडी चाहिँ आनन्दै चढ्यो है त।
माई नगरपालिकाको चिसापानी भन्ने ठाउँ है यो चाहिँ।
ल अझै माईनगर चिसापानी भन्ने ठाउँ है त यो चाहिँ। यसमा चाहिँ एकदम कसरी हुन्छ यो भिडियो चाहिँ सरकार सामु पुर्याउनु पर्यो। अगाडिको चक्का त्यस्तो उठिरहेको छ उइली है त यो चाहिँ। ल
के गराएको यो?
ल
अहिलेदेखि हो ब्रेक गराएको भने पछाडिको।
है त यहाँनिर चाहिँ ठ्याक्क रोडको बिचैमा छ क्या, माथिल्लोपट्टि पनि गाडी कुद्ने ट्र्याक छ, तल्लोपट्टि पनि, तर बिचमा चाहिँ त्यस्तो रहेछ क्या गेट जस्तो रुख बिचैमा, त्यो पनि काटेको छैन होइन। त्यत्तिकै गाडी ठ्याक्कै छुन छुन खोज्दै कुद्दो रहेछ। बाटो चाहिँ साह्रै खतम। यो भिडियोलाई चाहिँ एकदम सक्दोभन्दा सक्दो सेयर गरेर तपाईँहरूले होइन कसरी हुन्छ यो बाटो बनाउने सामु पुर्याउनु पर्ने हुन्छ है त। बाटो चाहिँ साह्रै क्या आम्मामामा अति नै हुन चाहिँ यो अब बन्दै पनि गरेको होला होइन, तर पनि अब के भन्नु यस्तो छ बन्दै गरेको बाटोको स्थिति होइन।
यो त म जान्छ होला नि, अगाडि जान्छ। बाटो यस्तो छ है। आम्मा डाँडा डाँडा ल्याउनु त। आयो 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 आयो। दादा फेरि राइडर हो नि त, राइडर दादालाई त्यस्तो आपत्ति नो आपत्ति, राइडर दादालाई नो आपत्ति होइन। हिँड्नु हिँड्नु हिँड्नु। अब यता गोल्छी चाहिँ फेरि डाँडा डाँडा भन्ने कुदाइ खाल्डा बाल्डामा होइन। यता पनि यस्तो छ बाटो, अगाडि पिकअप, त्यस पछाडि सोयाक, सिथुम्का, पञ्चमी, नाम पङ्खेलुङ। हामी चाहिँ पङ्खेलुङकोमा गाडीमा छौँ। यो चाहिँ पञ्चमीको गाडी हो बिचको, अनि यो बिच अगाडिको चाहिँ नाम्थलाको हो। बाटो यस्तो छ।
राम्रो देखिन्छ बाटो। ल है गाइज, यो बाटो चाहिँ अब कस्तो कस्तो भिडियोहरू भाइरल हुन्छ होइन, अब कस्तो कस्तोहरू तपाईँहरूले यसलाई चाहिँ एकदम सक्दो सेयर गरेर
अघि त होइन यो अगाडि गाडी छैन, त्यसको त उतापट्टिको 2 फुट माथि उठेको छ क्या, भिडियो छ
भिडियो छ
2 फुटलाई उठेको छ।
चक्का चाहिँ होइन उहिले अझै पनि उठ्दैछ क्या अगाडिको चक्काहरू गाडीको।
त्यो गाडीको के भएर मजा यत्रो ठाउँ फेर्दा पनि उडिहाल्नु
लोड छ क्या, लोड धेर बोकिरहेको छ नि त त्यो गाडीले।
बेसी भएर
अनि सो हेर्नु है त, यहाँ चाहिँ अब त्यो खोला उतापट्टि गाडी रोकेर गाडी पर्खेर होइन गर्नुको कारण चाहिँ अहिले बुझेँ क्या मैले पनि, मलाई चाहिँ थाहा थिएन किन त्यसरी अब गाडी भेला भएको भन्ने कुरा चाहिँ यस्तै रे क्या। अब अभर पर्दो रहेछ नि त। अब यो त नर्मल हो यो भनेको त होइन, अझ अब यस्तो अवस्था चाहिँ पानी पर्नु भने कस्तो हुन्छ होला होइन। सो हेर्नु है त भिडियो खत्तम क्या। अब म आउने जाने होइन, झापा दमक झर्ने बाटो यही हो।
ठुलो गाडी आएको छ
बर्खामा त साह्रै पो घाँडो त, अब अर्को कुन चाहिँ पनि बाटो छ अरे भन्ने कुरा चाहिँ मैले सुनेको। यहाँ चाहिँ अब अलिअलि पिच ढलाइ गरेको रहेछ, ढलान रहेछ यहाँ चाहिँ।
पिच होइन।
अनि सबै बाटो अब त्यो खोलैसम्म यस्तो बाटो बनाउनु भने त राम्रै हुन्थ्यो होला होइन। खोला चाहिँ ऊ तल गयो गाइस, हामी अघि आएको खोला चाहिँ त्यही खोलाबाट हो होइन, यहाँ माथिबाट देखिँदो रहेछ नि त। अनि यहाँ हाम्रो दादा चाहिँ हुन चाहिँ अब यस्तो कच्ची रोडमा यसरी हुटमा यसरी साइडमा झुन्डेर चाहिँ चढ्नु नहुने हो होइन, किनभने अलिकति गाह्रो पर्थ्यो नि त। अब केही कसम केही भइहाल्यो भने हुन त अब त्यस्तो नहोस् होइन, तर पनि अब भित्र बसे जस्तो अलिक सेफ चाहिँ हुँदैन नै होला। तर पनि अब झरेको झरै गर्नुपर्ने भएकोले गर्दा अब गाडीहरू अभर पर्छ। अनि फेरि हामी ब्याक सिटमा परिएको थियो नि त, अनि पछाडिको ढोका खोल्न साह्रै गाह्रो, अनि झरेको झरै गर्नुपर्ने भएकोले गर्दा हामी चाहिँ यहाँ बसेको है त। यस्तो छ यहाँको अवस्था चाहिँ होइन, बाटो छ खतम।
रमाइलो।
तर यो बाटो अब यस्तो छ कहाँसम्म हो थाहा छैन
सधैँ बजार बजारमा गाइजहरू चलाउँछन् उनले बाटोतिर जङ्गलतिर।
होइन। हाम्रो यो गुरुले भरिसके राम्रो राम्रो बाटो हिँडाउने कोसिस गर्दै हुनुहुन्छ है त।
त्यसको त गियर
स्किल चाहिँ यत्तिको छ फेरि टक्क छेउछेउ होइन। ढलाइ पनि थोरै रहेछ नि त। यो भिडियो चाहिँ लामै हुने हो है, किनभने हामीले घरबाट सुरु गरेको होइन, अलिक लामै भइरहेको छ। र पनि भिडियो हेर्नु होला है त एकदम। यो चाहिँ के भन्नु, हाम्रो चाहिँ रमाइलो हुँदा हुँदै यस्तो भयो क्या। अब अलिकति गाडी पनि थोरै भिडियो गर्ने क्रममै एउटा अगाडिको गाडीलाई पछाडिको गाडीले हानेर थोरै पछाडिको लाइट पनि फुट्यो होइन।
मान्छेले त लेखेको मान्छेले
अनि त्यसले गर्दा नि अलिकति रमाइलोमा असर पर्यो। यस्तो बाटो छ नि यो चाहिँ खत्तम क्या। यसमा चाहिँ एकदम सरकारले चाहिँ यो प्रति चाहिँ एकदम ध्यान आकर्षण गर्ने बेला भएको रहेछ होइन। धेरैवटा गाडीको धेरैजना मान्छेको प्यासेन्जरहरूको होइन जिन्दगी धरापमै भन्नुपर्छ क्या यो चाहिँ अति नै। अनि यहाँ त नर्मल गाडी कुदाउने मान्छेहरूले त यहाँ त गाडी कुदाउँदैन नि हौ, खत्तम छ क्या बाटो एकदम। यहाँ चाहिँ बानी भएको ड्राइभरहरू हुनुहुन्छ होइन, गाउँकै कच्चीमा सधैँभरि कुदाइराख्नु भएको। अनि उहाँहरूले चाहिँ अब पुरा एक्सपिरियन्स ड्राइभरहरूले मात्रै हो क्या यहाँ कुदाउने चाहिँ एकदम है त। यता अब कलेज हो कि अब कता हो जाने कार्यक्रम पनि रहेछ होइन। सो है त अब दुई तिनवटा गाडी अगाडि गइसकेको छ अनि हाम्रो पछाडि पनि एउटा आउँदैछ। म चाहिँ है भुटमाथि चढेको छु, किनभने हावा खानलाई होइन, नेचुरल एसी भन्छ यसलाई चाहिँ होइन, हावा खान नेचुरल एसी त लिनु पर्यो।
हावा खाँदैछु होइन।
अनि
प्लेनको हुटमा चढिरहेको छु।
प्लेनको हुट भन्दा त कहाँ हो कहाँ हो नि यो त। सो है त गाडीहरू अब धमाधम जाने क्रम। अब चाहिँ अलिक राम्रो बाटो, अब चाहिँ यस्तो बाटो छैन है।
रकेटहरू मात्रै छन् हाम्रो फेरि वीरगन्ज उता मङ्गलबारदेखि आउने गाडीहरू रकेट मात्रै हो।
ल मधेस जाने रकेटहरू लेखेको छ होइन, यस्तो यस्तो गाडीहरू मात्रै छ। किनभने अब यो चाहिँ हो पनि जस्तो लाग्छ क्या, रकेटै जस्तो। अब त्यस्तो बाटो पार गरेर आउनु पर्दा यार रकेट बराबरै हो नि त होइन। अनि पछाडि चाहिँ मलाई चाहिँ अलिक गाह्रो भयो क्या, सबै गुम्स्यो क्या गर्मी ओभर, अनि यस्तो उल्टी हुन खोज्दै होइन, त्यही भएर पनि म चाहिँ हुटमा चढेँ होइन। अलिकति हुन चाहिँ अब नचढ्नु पर्ने हो यस्तो अवस्थामा चाहिँ होइन, र पनि अब चढिहाल्यो। ल है त बाटो अब चाहिँ अलिक राम्रो आउँदै रहेछ, यस्तो अलिक राम्रै रहेछ अहिले चाहिँ भनौँ न। अब जाँदा पनि आउँदा पनि लोड बोकेर जानुपर्छ नि त गाडी, गाउँको गाडी हो होइन। अब प्यासेन्जर मात्रै पनि हुँदैन, मान्छे मात्रै पनि हुँदैन, भारी पनि बोक्नु पर्यो। अब अनि त्यसको लागि चाहिँ अलिक बाटोको लागि चाहिँ सरकारप्रति चाहिँ अलिक ध्यान आकर्षण गर्ने भन्ने कुरामा तपाईँहरूलाई चाहिँ एकदम सक्दो सेयर गरिदिनु होला है त गाडी यो बाटोप्रति चाहिँ। ल अब अरू भिडियो चाहिँ बाँकी भिडियो एकछिनबाट है त अब बाटोमा गरौँला।
ए ल
पुष्प
पुष्प दाइ त रन्केर गयो क्या।
भाडा
पिच अरे यस्तो पिच बाटो
नालीमा छैन पानी पुतै, अनि बाइकमा त साह्रै मजा लडाउने रहेछ हौ।
ल म मिनिमा थाहा छु।
हामी चाहिँ चट्ट लाएर आज लोधेखोला आइपुगेको छ है गाइस, सरसँगले। हाम्रो राइडमा यता समीर दाई।
फाइनल्ली गाइज हामी झापामा है त टक्क आइसकिएको छ होइन। झापा चाहिँ अघि नै आइपुगेर खानासाना खाएर होइन, पर शनिश्चरेमा गाडीबाट ओर्लेर अनि अटो पक्रेर यहाँ आइयो। यो ठाउँ त के भन्छ है, ठाउँको नाम चाहिँ हामीलाई पनि थाहा छैन। अनि हाम्रो चाहिँ अघि आएर होइन खानासाना खाइसकेर एकछिन आराम गरियो, अनि बाख्रालाई खोले दिने काम पो हुँदैछ। अनि अङ्कलहरू पनि आइपुग्नु भयो कामबाट होइन, फर्निचर बनाउँदै हुनुहुन्छ नि त। सो हामी पनि त्यसकै लागि सघाउन आएको, बनाउँदै हुनुहुन्छ अरे, अनि त्यसको लागि आएको। अब हामी पनि अङ्कलहरूले खाना खाइसकेपछि हामी पनि जानुपर्ने है त। अनि फाइनल्ली धेरै पछि झापा टेक्यो क्या, 2-4 वर्ष भएको थियो नआएको, अनि आज आइयो। चाहिँ दाजुभाइ यहाँ बाख्रालाई खोलाइदिँदैछ केटो चाहिँ होइन। घाम चाहिँ छैन, तर खासै धेरै घाम छैन क्या, आज अलिक शीतलै भएको अरे अरू बेलाभन्दा होइन। ल आजलाई यस्तै हो है त भिडियो।
घर मेरो